लग्न कुण्डली अनुसार भावकारक ग्रह। लग्नको प्रथम भावको कारक ग्रह सूर्य, द्वितीय भावको गुरु, तृतीय भावको मङ्गल, चतुर्थ भावको चन्द्रमा, पाँचौँ भावको गुरु, छैठौँ भावको मङ्गल, सातौँ भावको शुक्र, आठौँ भावको शनि, नवौँ भावको सूर्य र गुरु, दशौँ भावमा सूर्य बुध शनि, एकादशको गुरु र द्वादशको शनि मानिन्छ भने अब यीबाट के हेरिन्छ? सूर्यबाट नवौँ भावमा पाप ग्रह बसेको छ भने पितालाई कष्ट अथवा अनिष्ट, चन्द्रमाबाट चौथो भावमा पाप ग्रह बसेको भए मातालाई कष्ट अथवा अनिष्ट, मङ्गलबाट तेस्रो भावमा पाप ग्रह बसेको भए भाइ दाजुभाइमा अरिष्ट, बुधबाट चतुर्थ भावमा पाप ग्रह बसेको छ भने मामा अथवा मावलीतर्फ अरिष्ट, गुरुबाट पञ्चम भावमा पाप ग्रह बसेको छ भने पुत्रलाई अरिष्ट, शुक्रबाट सातौँ घरमा पाप ग्रह बसेको छ भने श्रीमतीलाई अरिष्ट, शनिबाट आठौँ भावमा पाप ग्रह बसेको छ भने जातक आफैलाई अरिष्ट हुनेछ।